गिद्धविज्ञ कृष्णप्रसाद भूषालले नेपालका सेतो गिद्धबारे अनुसन्धान गर्न 5वटामा सेटेलाइट ट्याग लगाउनुभयो। पोखराको लामीआहाल र दोबिल्ला डम्पिङ साइटमा गत सेप्टेम्बरमा 3 वयस्क, 1 अल्पवयस्क र 1 बच्चा गिद्धलाई ट्याग लगाइयो। यीमध्ये एउटा वयस्क गिद्ध पोखराबाट करिब 250 किलोमिटर दक्षिण पश्चिम उडेर अयोध्या पुगेको हो। यो गिद्ध पहिलो दिन अक्टोबर 30 तारिकमा पोखराबाट उडेर रूपन्देहीको गैडाहवा ताल नजिक गिद्ध रेस्टुरेन्ट पुग्यो। अर्को दिन लुम्बिनी आसपास पुगेर बस्यो। तेस्रो दिन भारतको बलरामपुर नजिक गाईगोरुको चिनो प्रशस्त भएको ठाउँ पुगेर 5 दिन बस्यो। त्यसपछि अयोध्याको घाँगरा आसपास 3 दिन बस्यो।
भदौको तेस्रो साता हामीहरूले पोखरामा 5वटा गिद्धहरूलाई सेटेलाइट ट्याग लगाएर छाड्यौँ र ती गिद्धहरूको मुभमेन्टहरू हेर्दा अधिकांश गिद्धहरू पोखरा आसपासको डम्पिङ साइटहरूमा बस्ने र करिब करिब 50-60 किलोमिटरको दूरीमा तनहुँमा आउने जाने गरेको पाइयो भने एउटा गिद्ध पोखराबाट करिब 250 किलोमिटर टाढाको अयोध्यासम्म पुगेर फेरि फर्केको छ र उक्त अवधिमा ऊ चाहिँ रूपन्देहीको गैराताल, लुम्बिनी, कपिलवस्तुको हुँदै ऊ बलरामपुर गयो र त्यहाँ चाहिँ भारतमा करिब करिब 2 हप्ता बसेर फर्कियो। फर्किने क्रममा ऊ चाहिँ कपिलवस्तु र स्याङ्जा बास बस्दै ऊ चाहिँ पोखरामा फर्किएको छ। यो प्रारम्भिक अध्ययनले यिनीहरूको विचरण, यिनीहरू चाहिँ खास बस्न रुचाउने ठाउँहरूको विषयमा प्रारम्भिक जानकारी पाइएको छ।
फर्किने क्रममा बिहानै उडेको गिद्ध पहिलो दिन कपिलवस्तुको राजापानी सामुदायिक वनमा बास बस्यो। अर्को दिन स्याङ्जाको पुतली बजार आइपुग्यो। तेस्रो दिन पोखरा पुग्यो। अरू 4वटा गिद्ध भने तनहुँ आसपास आउने जाने गरिरहेका छन्। गिद्ध आहाराका लागि कति परसम्म पुग्छ, कस्ता ठाउँमा प्रजनन गर्छ, बसाइसराई गर्छ कि गर्दैन भन्ने पत्ता लगाउन सेटेलाइट लगाइएको हो।
गिद्धहरूले कहाँ कहाँ गुड बनाउँछ र ती गिद्धहरूको सर्भाइभलहरू कस्तो छ र ती गिद्धहरूलाई आगामी दिनमा भइरहेका थ्रेट्स, अहिले भइरहेका थ्रेट्सहरू के कस्ता छ, चुनौतीहरू भन्ने विषयको लागि जानकारी सजिलैसँग प्राप्त हुने कारणले गर्दाखेरि यो ट्यागिङको विधि चाहिँ हामीले अपनाएर चाहिँ काम गरिरहेका छौँ।
झन्डै 2 लाख पर्ने सेटेलाइट ट्याग 30 ग्रामको हुन्छ। लेग लुप हार्नेस विधिबाट ढाडमा लगाइन्छ। सेटेलाइट सम्पर्कबाट दुई दुई घण्टामा तथ्याङ्क आउँछ। कुन दिशातिर कति उचाइमा प्रति घण्टा कुन गतिमा पन्छी उडिरहेको छ सबै तथ्याङ्क दिन्छ। ब्याट्रीले काम गरे नगरेको जानकारी पनि दिन्छ। 3 देखि 5 वर्ष टिक्ने सेटेलाइटको ब्याट्री घामले आफै चार्ज हुन्छ।
ठुला चराहरू जस्तै अब सारसलाई गर्न सकिन्छ, त्यसपछि भुँडीफोर गरुडहरूलाई पनि चाहिँ सेटेलाइट ट्यागिङ लगाएर चाहिँ अध्ययन गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई थुप्रै नयाँ जानकारीहरू दिन्छन् र त्यो ठाउँमा चाहिँ कसरी चराहरू संरक्षण गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ ज्ञान प्रदान गर्दछ।
गिद्धको प्रजनन याम आउँदैछ। यो बेला नयाँ कुरा थाहा पाउन सकिने संरक्षणकर्मी बताउँछन्। यो गिद्धले माघमा गुड बनाउँछ, फागुन चैतमा ओथारो बसेर असारसम्म बचेरा उडाउँछ। एकपटकमा एउटा मात्रै बच्चा कोरल्छ। नेपालमा सेतो गिद्ध 300 देखि 1000 सम्म रहेको अनुमान छ। यसमध्ये आधा पोखरा उपत्यकामा छन्। यसअघि पनि आहारा र जोडी खोज्दै नवलपरासीको पिठौलीबाट डङ्गर गिद्ध 1100 किलोमिटर यात्रा तय गरी भारतको हिमाचल प्रदेश हुँदै पाकिस्तान पुगेको थियो। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।